इतिहासमा एक यस्तो युवक थियो जसले 22 वर्षको कलिलो उमेरमा नै संसारको आधा भाग जित्ने सपना देख्यो र त्यसलाई पूरा पनि गर्यो। सोच्नुहोस् त, कसरी एक व्यक्तिले मात्र 13 वर्षको सैन्य अभियानमा विशाल फारसी साम्राज्यलाई गोडा टेकाउन सक्यो, जबकि त्यस समयमा कुनै आधुनिक हतियार वा सञ्चार प्रविधि थिएन। अलेक्जेन्डर द ग्रेटको यो विजय यात्रा केवल युद्धको कहानी मात्र होइन, यो मानव संकल्प र रणनीतिक बुद्धिको एक अद्वितीय गाथा हो। उहाँको जीवनका हरेक मोडमा यस्ता रहस्य र अचम्मका घटनाहरू लुकेका छन् जसले तपाईलाई चकित पार्नेछन्। अलेक्जेन्डरलाई सानैदेखि युद्धकला र नेतृत्वको ज्ञान दिनका लागि उनका बुबा राजा फिलिप द्वितीयले प्रसिद्ध दार्शनिक अरस्तुलाई शिक्षकको रूपमा राखेका थिए। अरस्तुले अलेक्जेन्डरलाई केवल सैनिक रणनीति मात्र होइन, बरु दर्शन, नैतिकता, साहित्य र विज्ञानको पनि गहिरो शिक्षा दिए। कल्पना गर्नुहोस्, प्लेटोका चेला अरस्तुले एउटा किशोरलाई कसरी विश्वविजेता बन्ने प्रेरणा दिए होलान्। यो विशिष्ट शिक्षाले नै अलेक्जेन्डरलाई केवल एक योद्धा नभई एक दूरदर्शी शासक बनायो, जसको प्रभाव उनले जितेका सहरहरूको वास्तुकलामा पनि देख्न सकिन्छ। 232 ईसापूर्वमा जब अलेक्जेन्डरका बुबा राजा फिलिप द्वितीयको हत्या भयो, तब अलेक्जेन्डर केवल 20 वर्षका थिए। यति कम उमेरमा नै उनले मेसेडोनियाको सिंहासन सम्हाल्नु पर्यो र राज्यभित्रका प्रतिद्वन्द्वीहरूलाई कडा रूपमा दबाए। उनले आफ्नो बुबाले छोडेका सैनिकहरू र युद्धका योजनाहरूलाई अझ परिष्कृत गरेर अगाडि बढाए। यो एक प्रकारले उनको नेतृत्व क्षमताको पहिलो ठूलो परीक्षा थियो, जसमा उनी पूर्ण रूपमा सफल भए। उनले तुरुन्तै ग्रीक सहरहरूमा आफ्नो नियन्त्रण स्थापित गरे र फारसी साम्राज्यमाथि हमला गर्ने बुबाको सपनालाई आफ्नो लक्ष्य बनाए।